म त गाउँकी सोझी केटी सबले घात गरे, ऊ नै टाढा पराई भयो जसको भरमा परे। कसलाई देखाउ आँसु मेरो, कसको भरमा परौँ, पाइलै पाइला ठेस लाग्छ, कसको विश्वास गरौँ, पाइलै पाइला ठेस लाग्छ, कसको विश्वास गरौँ, काँडै काँडा हिँड्नु पर्ने कस्तो यो बाध्यता, वचनकै करौतीले मुटु पार्यो चिरा।
डाक्टर साहब खाना।
खानु पिए सन्धानु है, अप्ठ्यारो नमानी।
पेटले मागे जति खाम्ला, अप्ठ्यारो भन्ने कुरा नै छैन।
डाक्टर साहब साह्रै असल हुनुहुन्छ। नानीले भनेको हजुर जस्तो मान्छे हाम्रो गाउँमा आउनु भनेको हामी सबै गाउँलेहरूको भाग्यको कुरा हो। सितिमिति यो गाउँमा मान्छे आउनै मान्दैनन्। पहिला आएको मान्छे पनि खै धेरै बसेनन् क्यारे। दुई चार दिनपछि बाबुलाई पनि यस्तै हुने हो कि?
त्यस्तो के समस्या रहेछ यो गाउँमा? आउनै नमान्ने, आएको मान्छे टिक्नै नसक्ने।
त्यही त, म पनि त्यही कुरा खोज्दैछु। गाउँघर यहाँको मान्छेहरू पनि राम्रै छन्।
होइन आमा पनि खाना खान लागेको मान्छेलाई के के सोध्नुहुन्छ? खाना खानु डाक्टर साहब, त्यस्तो केही होइन। यो गाउँ अलि विकट लाग्छ रे, त्यही भएर मात्रै हो। अब दिनभरि कुरा मात्र गर्ने कि खाना खान पनि दिने?
हस् आमा, म खाना खान्छु अनि दिनभरि कुरा गरौँला।
हुन्छ बाबु। बाबु खाना ल्याइदिन्छु है अलिकति।
होइन होइन आमा, पुगिसक्यो, बस्नु।
जान नि, डाक्टर साहबलाई पानी हाल्दै। बाबुलाई खाना कस्तो लाग्यो कुन्नी? अब गाउँघरको खाना त यस्तै हो।
आमा, योभन्दा मिठो खाना कस्तो हुन्छ र? अनि हिराको बाबा कता हुनुहुन्छ नि? माफ गर्नु होला आमा, हिरा, मैले गर्दा तपाईँहरूको मन दुखायो कि क्या हो? मेरो कारण बिर्सेको विगतले तपाईँहरूलाई निराश बनाए जस्तो लाग्यो।
तपाईँले सोधेर होइन डाक्टर साहब, खास गरेर हिराको बाबा कहाँ छन्, कता छन्, जिउँदै छन् कि मरेको छन्, अहिलेसम्म केही अत्तो पत्तो छैन। त्यही कुराले मन पोलिरहेको छ। हिरा 3 वर्षकी थिए, नुन तेल केही कपडा किन्न भनेर सदरमुकाम जानु भएको थियो, अहिलेसम्म फर्केर आउनु भएन। हरेक दिन साँझ पख बाटो हेरेरै दिन जान्छ।
अनि कहिले खोज तलास गर्नु भएन उहाँको बारेमा?
भयो, बडा बालाई लिएर म र हिरा खोज्न गएका थियौँ, कहीँ अत्तो पत्तो लागेन बाबु।
नरुनु।
अहिलेसम्म फर्केर आउनु भएन।
बिचारी हिराको घर परिवारमा साह्रै दुःख रहेछ। 3 वर्षकी हुँदा हराएको बाबा आजसम्म पत्ता नलाग्दा कता मनमा पीडा होला। धन्य सहेर बसेकी छन्। हे भगवान, यदि तिम्रो अस्तित्व छ भने हिराको बाबालाई भेटाइदेऊ है। बिचारी हिरा पनि कति राम्रो सोचकी छ। पाहुनाको आदर सत्कार र सम्मान त्यत्तिकै राम्रो गर्ने। आमा पनि कति राम्री, बोली चाली अनि पाहुनाको सम्मान त्यस्तै।
भगवानले पनि त्यस्तै मान्छेलाई नै चोट दिन्छ। निर्दयी भगवान।
ओ घाँस काट्ने मान्छे, तपाईँलाई भनेको तपाईँलाई। हजुर बाहेक अरू को छ र यहाँ? हिराजी, पानी खान मिल्ला? बरु यति ठुलो घाँसको बारी बोक्या मान्छे फेरि यही डोकैसँग लडाउली नि। यो सुई त भैँसीलाई हो, तिमीहरूलाई होइन नि।
आमा,
के हो भन्न?
डाक्टर साहब मान्छे राम्रै छन् है? तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि राम्रै लाग्यो। डाक्टर साहबलाई देख्दा कता कता तिम्रो बाबाको झलझल्को आयो। तेरो बा पनि यस्तै सहयोगी थिए, सबैलाई सहयोग गर्नुपर्छ भन्नुहुन्थ्यो।
बाबा कस्तो हुनुहुन्थ्यो त्यो त मलाई थाहा छैन, तर डाक्टर साहब साह्रै राम्रो लाग्यो।
नानी, दिनभरि काम गरेर थाकेकी छिस्, फेरि भोलि बिहान सबेरै उठेर धारामा पानी लिन जानुपर्छ। सुत अहिले।
हवस् आमा, हजुर पनि सुत्नु है।
ल ल सुत।
नमस्कार है वीरबहादुर सर।
नमस्कार है डाक्टर साहब, नमस्कार। अनि के छ गाउँको पशु स्वास्थ्य स्थिति कुन्नी?
ठिकै छ भनौँ, आजभोलि रोगी पशुपन्छीहरूको सङ्ख्या निकै कम भएको छ। अनि सर, के छ त हजुरको खबर?
मेरो पनि ठिकै छ। ओहो बस्नु न। जे होस् तपाईँदेखि गाउँमा पशु पन्छीको हेरविचार राम्रो गर्नुभएको छ भन्ने सुने खुसी लागेको छ।
धन्यवाद वीरबहादुर सर। अनि हिराको बाबा हराएको उहिले हो रे, अहिलेसम्म पत्तो छैन रे हो?
हो नि, कसरी थाहा पाउनुभयो त?
हिरा र हिराकी आमाले भन्नुभएको, त्यही भएर तपाईँलाई सोधेको। खास कुरा के थियो र बेपत्ता हुनुको कारण, जो अहिलेसम्म पत्तै छैन, मरे कि जिउँदछन् भनेर?
हामीसँग प्रश्न छ तर जवाब छैन। बिचरा ऊ असल मान्छे थियो। हिराका आमा पनि ऊ आउने आशमा जिन्दगीभर कुरेर बसिरहेको छ।
यो त अचम्म भएन र सर। हिराको बाबा कुनै जनावर होइनन्, मान्छे हुन्। त्यसमाथि हराएको यत्रो वर्ष हुँदा पनि अहिलेसम्म उनको पत्तै लागेको छैन। मलाई त अचम्म लाग्यो।
हामी पनि अचम्मै छौँ डाक्टर साहब। यसको जवाब हामी गाउँलेहरूसँग कसैसँग पनि छैन।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हे प्रभु ईश्वर रक्षा गर्नुहोस्।
नारायण नारायण नारायण।
आमा, म एक डोको घाँस काटेर ल्याउँछु है गाईलाई।
अलि चाँडै आएस्, गाई भैँसीलाई पानी दिनुपर्छ, फेरि म आउन ढिला हुन्छ।
हुन्छ आमा, तपाईँ पनि बिस्तारै जानु है।
ल ल, चाँडै जा, चाँडै आएस्, आफ्नो ख्याल राखेस् नि।
हुन्छ, अनि भित्र रोटी बनाएर राख्दैछु, फेरि दिउँसो भोक लाग्ला, लिएर जानु है।
अनि तैँले खाइस् त?
खाइसकेँ आमा। दिदी दिदी, के भयो नानी?
म त गाउँकी सोझी केटी, सबले घात गरे, ऊ नै टाढा पराई भयो जसको भरमा परे। कसलाई देखाउ आँसु मेरो, कसको भरमा परौँ, पाइलै पाइला ठेस लाग्छ, कसको विश्वास गरौँ, पाइलै पाइला ठेस लाग्छ, कसको विश्वास गरौँ।